नमस्कार, म चुडामणि नेपाल। यस भिडियोमा मैले सङ्घीय निजामती सेवा ऐन कार्यान्वयनमा आएपछि निजामतीमा नायब सुब्बा अर्थात् नासुहरूको करियर कस्तो हुन्छ भन्ने विषयमा गहिरो रिसर्च गरेर भिडियो बनाएको छु। कृपया मेरो भिडियो अन्तसम्म हेर्नुहोला। यो भिडियोमा मैले धेरै महत्त्वपूर्ण जानकारी तथ्याङ्कहरूको विश्लेषण गरेको छु। सुरुमा म तपाईँलाई निजामतीमा नासुको करियरको सन्दर्भमा अहिले निजामतीमा कतिजना नासु कार्यरत छन् त भन्ने कुराको एउटा तथ्याङ्क दिन्छु। यो तथ्याङ्कको जानकारी मैले चाहिँ निजामती किताबखानाबाट लिएको हुँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, राष्ट्रिय किताबखाना वार्षिक प्रतिवेदन 2080-81 को तथ्याङ्क हो यो। अहिले निजामती सेवामा पाँचौँ तहमा 182 जना र राजपत्राङ्कित पत्र अनङ्कित प्रथम श्रेणी भने नायब सुब्बा तहमा 12,200 जना गरेर टोटल चाहिँ 12,382 जना कार्यरत रहेका छन्। यो कहाँ त भन्दा सङ्घमा है, प्रदेशमा होइन। यो चाहिँ 2081 पुसमा प्रकाशित गरेको प्रतिवेदन हो, निजामती किताबखानाले प्रकाशन गरेको प्रतिवेदन। पहिला यो तथ्याङ्कको बारेमा हल्का मैले जानकारी दिएँ। 12,382 जना नायब सुब्बा अहिले सङ्घमा कार्यरत छन्। अब यी सङ्घमा कार्यरत रहेका नायब सुब्बाहरू 7 वर्ष कार्यरत रहेका नायब सुब्बाहरूको अटोमेटिक चाहिँ बढुवा भएर छैटौँ तहको अधिकृतमा चाहिँ बढुवा गराउने कानुनी प्रबन्ध छ। यो विषयमा मैले यसअघिको भिडियोमा पनि भनेको छु। सबै नासुहरू यस हिसाबमा सबै नासुहरूको बढुवा हुन्छ। उनीहरू कम्तीमा भने चाहिँ मैले यो शब्द कम्तीमा छैटौँ तहको अधिकृत बन्छन् र सातौँ तहको अधिकृत बन्ने सम्भावना पनि छ, त्यो अवसर पनि छ। मैले यहाँ व्याख्या गरेको छु, तपाईँ यो भिडियो हेर्नुहोला। नासुमा पदपूर्ति भएका कर्मचारी चाहिँ कति छन् त? अहिले जुन 12,382 मध्ये कति पुराना छन्, कति नयाँ कर्मचारी छन् भनेर पनि मैले रिसर्च गरेको छु। यो धेरै मेहनत गरेको छु। यो 2081 असारसम्मको तथ्याङ्क हो। यो 82 सालमा चाहिँ 82 सालमा करिब 900 जना कर्मचारीहरू बढुवा भएका होलान्, नासुमा बढुवा या खुल्ला पदपूर्तिद्वारा आएका होलान् भन्ने यो अनुमान गरिएको छ। किनभने 81मा 901 जना रहेछन्। यो 82को प्रतिवेदन आउन बाँकी छ। यो तथ्याङ्क चाहिँ मैले कहाँबाट लिएको भने लोकसेवा आयोगबाट लिएको है। यो 7 वर्षको प्रतिवेदन अध्ययन गरेर मैले राखेको तथ्याङ्क हो यो। यो 2081 सालमा 901 जना, 80मा 965, 79मा 1125, 78मा उपलब्ध नभएको, 77मा नभएको, 76मा 806 र 7 वर्ष नपुगेका हालसम्ममा जुन यो 12,382 नासु मध्ये 7 वर्ष चाहिँ सेवा अवधि नपुगेका नासुहरूको सङ्ख्या चाहिँ 4697 देखियो। यो 7 वर्ष नपुगेका नासुहरूको सङ्ख्या घटाउँदा 7 वर्ष पुगेका नासुहरूको सङ्ख्या चाहिँ 7665 हुने देखियो। यो कहाँबाट लिएको भने मैले लोकसेवा आयोगबाट लिएको। तपाईँलाई म यो देखाउँछु है। यो चाहिँ वार्षिक प्रतिवेदन 81को हो, 901 भनेको थिएँ मैले, यहाँ देखिन्छ होइन। यो 80को 965, यो 79को 1125, 78मा उपलब्ध छैन, नासु छैन, अरू अरू तहहरूको छन् होइन। 77मा पनि नासु राजपत्र अनङ्कित द्वितीय खरिदारसम्मको छ, नासुको छैन। यो 76मा 806 जना, यो 75को खासै चाहिँदैन, 1041 जना रहेछन्। यो मैले लोकसेवा आयोगबाट लिएको तथ्याङ्क हो। अब तपाईँलाई म अर्को ठाउँमा लान्छु। यहाँ के देखियो त भने 7685 जना अहिले भइरहेका नासुहरूको चाहिँ यो लगभग तथ्याङ्क तलमाथि हुन्छ हल्का होइन। करिब 7600 जना नासुहरू चाहिँ बढुवा भएर छैटौँ तहको अधिकृतमा बढुवा हुने देखियो। अरू नासुहरूको पनि 7 वर्ष पुगेपछि फेरि अटोमेटिकली बढुवा हुन्छ, त्यसका लागि अर्को पद चाहिँदैन है। छैटौँ तहको लागि पद चाहिँदैन, सिट चाहिँदैन, अटोमेटिक क्रिएसन हुन्छ त्यसको है। अब नासुबाट बढुवाको अवसर कस्तो देखियो त भने अहिले भर्खर भने मैले 7 वर्ष पुगेकाहरूको छैटौँमा बढुवा हुन्छ 7685 जना यो देखियो। अब यसपछि पनि नासुहरूको बढुवाको राम्रो अवसर छ, किनभने राजपत्राङ्कित तृतीय श्रेणीमा 7940 जना कर्मचारी रहेछन्। यो तथ्याङ्क पनि मैले कहाँबाट लिएको त भने निजामतीको किताबखानाबाट लिएको। राजपत्राङ्कित तृतीय श्रेणीमा 7940 जना कर्मचारी, यो कहाँ त भन्दा सङ्घमा है, यो फेरि सङ्घ प्रदेश र स्थानीय तह छ। सङ्घमा कार्यरत चाहिँ 7940 जना राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत भनौँ, यति सिट रहेछ 7940 अहिले कार्यरत है। यो सिटको सङ्ख्या फेरि अर्कै छ, म तपाईँलाई त्यो पछि अर्को भिडियो बनाउँछु, तपाईँहरूको डिमान्ड अनुसारको भिडियो बनाउँछु। अहिले चाहिँ कार्यरत कर्मचारीहरूको सङ्ख्या 7940 शाखा अधिकृत है। अब 7940 को कुल सिटको 30% चाहिँ सातौँ तहमा बढुवा हुन्छ, बढुवा हुने प्रावधान चाहिँ कुल सिटको 30% चाहिँ बढुवाद्वारा हुन्छ भनेर यो कसले गर्यो त व्यवस्था भने निजामती विधेयकको जुन यसले विधेयकले राजपत्राङ्कित तृतीय श्रेणीमा 25% मात्रै बढुवा हुन्छ भनेको थियो, तर राज्य व्यवस्था समितिले यसलाई संशोधन गरेर 25 होइन 30% चाहिँ बढुवाबाट लानुपर्छ भनेर यो प्रतिवेदन ल्यायो कि होइन। अब 30% चाहिँ सिटमा बढुवाद्वारा पूर्ति हुन्छ भनेपछि 7940 को 30% भने 2382 सिट हुन्छ। यो को व्यक्ति बढुवा भएर जान्छ त यहाँ भन्दा जुन 7 वर्ष पुगेर छैटौँ तहमा बढुवा भएका कर्मचारीहरू छन् 7685, जुन छैटौँ तहका कर्मचारी नासुबाट छैटौँ तहमा बढुवा भएका कर्मचारी मध्येबाट उनीहरू मध्येबाट बढुवा गराएर सातौँ सिटमा 2382 कर्मचारी लाने भयो। यो चाहिँ हाल कार्यरत कर्मचारी मध्ये है। यसको चाहिँ टोटल सिट फेरि बढी छ, थप सिट छ, म त्यो अर्को भिडियोमा तपाईँलाई म जानकारी गराउँछु। यसैको 10% सिट चाहिँ हेर्नुहोस् है, यहाँ 10% सिट चाहिँ यो सिट छ अन्तर्तह प्रतियोगिताबाट लाने भनेको सङ्घको पनि अनि प्रदेशमा पनि स्थानीय तहमा पनि कार्यरत कर्मचारी मध्येबाट प्रतियोगिता गराएर छैटौँ तहमा सातौँ तहमा बढुवा गराएर लाने भन्ने यो हो। यो अन्तर्तह प्रतियोगिताबाट 10% भनेको 7940 को 10% भने 794 सिट चाहिँ अन्तर्तह प्रतियोगिताबाट बढुवा गराएर सातौँ तहमा लान्छ। भनेपछि एकदमै धेरै नासुहरू, हरेक नासु कम्तीमा छैटौँ तहको अधिकृत हुने भए होइन, त्यसमध्ये पनि 2382 यो 700 गर्दाखेरि 3000 सिट चाहिँ सातौँ तहमा 2382 त उनीहरू मध्येबाट मात्रै लिएर जाने भयो होइन, बढुवाद्वारा फाइल बढुवाद्वारा भने यो अन्तर तहमा पनि केही अवसर हुने भयो। यो चाहिँ प्रदेश र स्थानीय तहका कर्मचारीहरूले पनि यहाँ फाइट गर्न पाउँछन्। कसले कसले फाइट गर्न पाउँछ भन्ने फेरि त्यसको छुट्टै छ है, त्यो मैले फेरि छुट्टै बनाएको छु। बढुवाको उम्मेदवार को को हुन पाउने भनेर यसभन्दा अगाडिको भिडियोमा छ, तपाईँले हेर्न सक्नुहुन्छ। र नासुको करियर एकदम आकर्षक करियर देखिएको छ। अहिले भइरहेका जागिर खाइरहेका नासुहरूको पनि सबै नासुहरू छैटौँ तहमा बढुवा हुने र त्यसमध्ये पनि 2382 चाहिँ कर्मचारीहरूको सातौँ तहमा बढुवा हुने चान्स छ। र उनीहरूमध्ये पनि फेरि यो रिटायरमेन्ट हुने, अवकाश हुने, अवकाश भए पछाडिको खाली सिटमा फेरि बढुवाको अवसर हुने यस्तो चाहिँ अवसर देखिएको छ। त्यसले यो नयाँ निजामती सेवा ऐन अर्थात् नयाँ सङ्घीय निजामती सेवा ऐन कार्यान्वयनमा आएपछि नायब सुब्बा अर्थात् नासु तहमा कार्यरत कर्मचारीहरूलाई असाध्यै आकर्षक र उत्साहजनक बढुवाको अवसर आउने देखिएको छ। हवस् त मेरो भिडियो अहिलेलाई यति नै। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हवस् त, नमस्कार।